नमस्कार साथीहरू, म आरडी राई हजुरहरूको समक्ष फेरि पनि एउटा सानो मेसेज लिएर आएको छु। आशा छ हजुरहरूले सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ र आवश्यक कमेन्ट गरिदिनुहुन्छ। अहिले लकडाउनको बेला विशेष गरी विद्यार्थी भाइ बहिनीहरू एसई दिएर अथवा एसईको पर्खाइमा इन्टरनल परीक्षा हुने र त्यसको रिजल्टको पर्खाइमा र कुन कलेज पढ्ने र कता जाने भन्ने विषयमा एकदमै चिन्तन मनन गरिरहनु भएको हुनसक्छ र केही काम गर्दै भए पनि कोही बसिरहनु भएको हुनसक्छ भने कोही पढिरहेको हुन सक्नुहुन्छ अथवा कोही खेलिरहनु भएको हुनसक्छ। यतिकैमा तपाईँले यो मेरो एउटा सानो सेयरिङलाई पनि इन्जोय गरिदिनु हुनेछ भनेर म विश्वास गर्दछु। र आज भने एउटा छोटो कथा छ। कथा छ एउटा सहरमा पाँचजना सँगै अत्यन्त मिल्ने साथीहरूको। र एउटा सहरमा पाँचजना साथीहरू हुन्छन्, उनीहरू अति मिल्छन्। ती पाँचजना साथीहरूले आफ्नो एसई परीक्षा सकेर एउटा योजना बनाउँछन्। उनीहरू भन्छन्, ल साथीहरू, अब हामीहरू एसएलसी पनि भनौँ एसई परीक्षा पनि राम्ररी सकायौँ, अब हामी जङ्गलको यात्रा गर्नुपर्दछ र नयाँ अनुभव गर्नुपर्दछ। सबैजनाले होमा हो मिलाउँछन् र जङ्गलको यात्रा सुरु गर्दछन्। उनीहरूको एक हप्तामा जङ्गलमै बसेर रमाइलो अनि नयाँ अनुभव गर्ने योजना बनाउँछन्। जङ्गलमै पकाउने, जङ्गलमै खाने, जङ्गलमै सुत्ने, जङ्गलमै रमाइलो गर्ने भनेर सबैजना उत्साहित हुँदै त्यो निर्णय गर्दछन्। यसरी उनीहरूको पहिलो दिन धेरै रमाइलो गरी बित्छ, यति ग्रेट तरिकाले बित्छ, अति खुसी हुन्छ। दोस्रो दिन पनि त्यसै गरी नै बित्छ। तर तेस्रो दिन भने उनीहरू जब रमाइलो गर्न लागेका हुन्छन्, अचानक एउटा बाघ जङ्गलबाट उनीहरूतर्फ अगाडि बढ्छ। त्यो देखेर त सबैजना विषाक्त उठ्छ। उनीहरू सबै डरले कामिन्छ। आफ्नो ज्यान बचाउन सबैजना छुट्टा छुट्टै दिशातिर भाग्छन्। यसरी भाग्दा भाग्दै उनीहरूले आफूसँग भएको सबै खानेकुराहरू र सामानहरू पनि बाटोमै हराउँदै जान्छन्। यसरी भाग्ने क्रममा भाग्दा भाग्दै भाग्दा भाग्दै एकजना साथी एउटा मरुभूमिमा पुग्छ। जब ऊ मरुभूमिको बीचमा पुग्छ अनि बल्ल उसको दिमागमा एउटा कुराको याद आउँछ, ओहो, म त मरुभूमिमा पो आइपुगिसकेको छु, बाटो कता हो, कुन ठाउँमा छु, कुन ठाउँमा आइपुगेको छु, केही थाहा हुन्न उसलाई। त्यो साथी एकदमै निराश हुन्छ। हुँदा हुँदै उसलाई धेरै तिर्खा पनि लाग्छ। पानी प्यास लागेर त्यो साथी बिस्तारै बिस्तारै अघि बढिरहेको हुन्छ। पानी प्यासले उसको श्वास फेर्न पनि गाह्रो भइरहेको हुन्छ। अब त हुँदा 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 उसका खुट्टा पनि ललाक लुलुक ललाक लुलुक भएर चल्न पनि छोड्छन् र ऊ शारीरिक र मानसिक रूपमा एकदमै थकित भएर भुइँमा लड्छ। उठ्न नसकेर त्यही सुत्छ र उसले भन्छ, आज मेरो अन्तिम दिन रहेछ, हे ईश्वर मलाई बचाउनुहोस्। यसरी उसले व्याकुल भएर प्रार्थना गरिरहेको हुन्छ। उतिकैमा उसले त्यो विशाल मरुभूमिको बीचमा पर टाढा एउटा सानो झुपडी देख्छ। त्यो झुपडी देखेर त्यो साथीको मनमा एउटा सानो आशा जाग्छ, ओहो, त्यो झुपडीमा पुग्न पाए त पक्कै पनि बाँच्छु होला, त्यहाँ पक्कै पानी छ होला। यसरी सोच्दै आशाका साथ त्यो साथी एकदमै गाह्रो गर्दै घिस्रिँदै घिस्रिँदै घन्टौँ समय लगाएर त्यो झुपडीमा बल्ल तल्ल पुग्छ। झुपडीमा पुगिसकेपछि त्यो साथीले त्यहाँ एउटा पानीको इनार देख्छ अनि ऊ अति खुसी हुन्छ। तर त्यो इनारबाट पानी झिकेर खान सक्ने सम्भावना हुँदैन, किनकि त्यो इनारमा एउटा ह्यान्डपम्प लगाइएको हुन्छ। अब त्यो साथीले त्यो ह्यान्डपम्प हात लगाउँछ र पम्प गर्न सुरु गर्छ। उसले एक पटक गर्छ, दुई पटक गर्छ, 10 पटक गर्छ, 20 पटक, 50 पटक गर्छ, तर पानी आउँदैन। अब उसका आशाको किरण मनबाट हराउँछ। उसले सोध्छ, आज मेरो अन्तिम दिन रहेछ, आजै मर्न लेखिएको रहेछ। उसले हिम्मत हारेर फेरि त्यो झुपडीभित्रै लगातार भएर लडिदिन्छ। जब ऊ तानो परेर लडिरहेको हुन्छ, उसले माथि एउटा पानीको बोतल झुन्डाएको देख्छ। त्यो देखेर अब फेरि त्यो साथीको मनमा बाँच्ने आशा पलाउँछ। उसले सोध्छ, ओहो, त्यो पानी पिउन पाए त, त्यो पानी प्राप्त गरिसके पश्चात म त बाँच्छु होला र त्यो पानी म खाएर मेरो तिर्खा पनि मेटाउँछु। त्यसपछि उसले त्यो पानी निकालेर तल झार्छ। जब ऊ त्यो पानी खानै लागेको हुन्छ, त्यो बोतलको बाहिर पट्टि लेखिएको हुन्छ, यदि तपाईँ धेरै पानी खान चाहनुहुन्छ भने यो पानी ह्यान्डपम्पमा खन्याउनुहोला, त्यसपछि फेरि पानी भरेर पहिलेकै ठाउँमा झुन्डाएर राखिदिनुहोला। अब त्यो साथीको दिमागमा धेरै कुराहरू चल्न थाल्छन्। ऊ डराउँछ, ओहो, यति गाह्रोसँग मैले प्राप्त गरेको पानी, यति मेहनतले भेटाएको पानी, यस्तो मेहनतले मैले पाएको छु, यदि मैले यो पानी त्यो ह्यान्डपम्पमा त्यो निर्देशन अनुसार हालेँ भने के थाहा यो ह्यान्डपम्पको पानी नआउने पो हो कि, यो ह्यान्डपम्पले पानी नदिने पो हो कि, यो मरुभूमिको ठाउँमा त पानी अचानक सुकिहाल्छ पनि भन्छन्, के थाहा नआउने पो हो कि, इनार पनि सुकिसकेको छ। यस्तै यस्तै कुरा सम्झेर यस्तै यस्तै कुरा उसको मनमा आउँछ र ऊ एकदमै दोधारमा पर्छ। उसले पानी खान पनि सकिरहेको हुँदैन, न त पानी नै हाल्न सकिरहेको हुन्छ। तर धेरै विचार गरेर उसले सोध्छ, ठिकै छ, बरु म मरे पनि मर्छु, यदि मैले यो पानी ह्यान्डपम्पमा हालेँ भने त मैले धेरै पानी खान पाउँछु, मैले यति एक बोतल पानी खाँदा त पक्कै मेरो प्यास त मेटिँदैन। यस्तो सोचेर उसले हात कमाउँदै डरसँग त्यो बोतलको पानी ह्यान्डपम्पमा खनाउँछ। बोतलको पानी ह्यान्डपम्पमा खनाइसकेपछि उसले यसो 3 पटक के पम्प गरेको हुन्छ, ह्यान्डपम्पबाट प्रशस्त पानी आउँछ। ऊ एकदमै खुसी हुन्छ। उसले सुरुमा त्यो बोतलमा पानी भर्छ अनि पानी भरिसकेपछि बोतलको बिर्को लगाएर साइडमा राख्छ र आफूले एकदमै धित मरुन्जेल पानी खान्छ। जब त्यो साथीले पानी खाइसक्छ अनि आनन्द तरिकाले यसो उसको ढोकाबाट बाहिर निस्केर हेर्छ, उसले उसका साथीहरू पनि पारीतिरबाट ऊतिर आइरहेको देख्छ। साथीहरू आउँदै गरेको देखेर उसले आफ्नो हात हलाउँदै साथीहरूलाई, ओ साथी हो, यता आऊ, यता आऊ, यहाँ पानी छ भनेर बोलाउँछ। उसका साथीहरू पनि त्यहाँ बल्ल तल आइपुग्छन् अनि उसका सबै साथीहरूलाई पनि प्रशस्त पानी पियाउँछ, खुवाउँछ। अनि उसले त्यो भरिएको पानीको बोतललाई पहिलेकै ठाउँमा राख्दै के गरेको हुन्छ, यसो उसले माथि राख्दा राख्दै माथि एउटा चिठी देख्छ। चिठीलाई उसले हातमा लिएर पढ्छ। त्यो मरुभूमिको नक्सा हुन्छ। ऊ अति खुसी हुन्छ र साथीहरूलाई भन्छ, हेर साथीहरू हो, मैले नक्सा भेटाएँ, अब हामीलाई यो मरुभूमि पार गरेर आफ्नो घर फर्किन कुनै पनि समस्या हुँदैन। साथीहरू पनि अति खुसी हुँदै भन्छन्, ओहो साथी, हामी कति भाग्यमानी रहेछौँ है, अब त हामी यसलाई लिएर घर जानुपर्छ। अनि उसले भन्छ, होइन साथीहरू, यो नक्सालाई यहीँ नै छोड्नुपर्छ। अनि उसले त्यो नक्सालाई पहिलेकै ठाउँमा राखिदिन्छ र पानीको बोतल पनि पहिलेकै ठाउँमा राखिदिन्छ। अनि सबै साथीहरू आफ्नो आफ्नो घरतिर लाग्छ। हेर्नुहोस् त साथीहरू, यो कथाबाट धेरै शिक्षा लिन सकिन्छ। वास्तवमा यो कथाबाट प्रमुख कुरा तपाईँको दिमागमा आइसकेको हुनसक्छ, के होला? यसले भन्न खोजेको समयको महत्त्व हो। त्यो बोतलको पानी भनेको अहिले तपाईँले बिताइरहनु भएको समय हो, विशेष गरी अहिलेको यो उमेरमा र यो लकडाउनमा। यो पानी रूपी समय, यो पानी रूपी भनेको चाहिँ के हो भन्दा अहिलेको समय, अहिलेको अवस्था हो। अहिले यो पानी थोरै भए जस्तै हामीसँग एकदमै थोरै समय पनि छ। जिन्दगीको के भरोसा, फुललाई पनि थाहा हुँदैन र बेलुकासम्ममा भोलि बिहान मन्दिरमा जाने हो कि घाटमा। तसर्थ हाम्रो जिन्दगी पनि त्यस्तै हो। हाम्रो यो समयलाई अत्यन्तै सदुपयोग गर्नुपर्ने हुन्छ। अहिले बहुत गाह्रो हुन सक्छ, थोरै छ होइन, विभिन्न प्रकारका समस्याहरू हुन्छन् र यो समस्याहरूको बावजुद पनि हामीले आफ्नो समयलाई चाहिँ खेर नफालिकन लगानी गर्नुपर्छ होइन। एक सेकेन्ड पनि आफ्नो समय गलत तरिकाले खेर फाल्नु हुँदैन। एक छिनको रमाइलोले सदा सदा जीवित हामीलाई मारिदिन सक्छ, मरी मरी बाँच्नुपर्ने अवस्था आउन सक्छ। त्यो साथीले जस्तै हामीले पनि ठिक समयमा ठिक निर्णय गरेर अघि बढ्नुपर्छ। त्यो साथीले बोतलको पानी एकैपटकमा घुटु घुटु खाएको भए सोच्नुहोस् त, न त उसले पर्याप्त पानीले आफ्नो धित मर्ने गरी पानी पिउन सक्थ्यो, न त उसका अरू सबै साथीहरूलाई पनि उसले पानी दिएर उनीहरूलाई पनि तिर्खा मेटाएर बचाउन सक्थ्यो र सबैजना बाँचेर अन्तिममा घर न त फर्किन सक्थे। अहिले थोरै हुन्छ, अभाव हुन्छ, दुःख हुन्छ। हेर्नुहोस्, अहिले लकडाउनमा गाह्रो हुन्छ, सुरुवात हरेक कुराहरू गाह्रो हुन्छ, पढ्न गाह्रो हुन्छ, हरेक कुराहरू सिक्न गाह्रो हुन्छ। तर यो समयलाई तपाईँले होइन सदुपयोग गर्न सक्नुभयो भने अहिलेको थोरै पछि धेरै हुन्छ। हेर्नुहोस् है, अहिले थोरै प्रति प्रशस्त हुन्छ, अहिले दुःख पछि सुख हुन्छ, पछि नाम दाम प्रसिद्धि सबै प्राप्त हुन्छ। अनि जिन्दगी धेरै धेरै सजिलोका साथसाथै सबै थोकले भरिपूर्ण र आनन्दमय हुन्छ। आफू सफल, सुरक्षित अनि समृद्धशाली हुँदै जिन्दगी जति बाँचिन्छ नि त्यति नै जीवन्त हुँदै जान्छ। आफ्ना आमा बुबा, परिवार तथा सम्पूर्ण आफन्तजन, शुभचिन्तकहरूको पनि सपना पुरा हुन्छ। त्यसैले यो समयलाई मूल्यवान काममा मात्र प्रयोग गरौँ वा लगानी गर्नुहोस् अनि ज्ञान, बुद्धि, सिप विकासमा लगानी गर्नुहोस्। एकछिन पनि खेर नफालिकन सिप कुराहरू सिक्नुहोस्, संस्कारका कुराहरू सिक्नुहोस्, आफू के बन्न चाहनुहुन्छ जिन्दगीमा त्यो कुराको बारेमा रिसर्च गर्नुहोस् र समय खेर नफालिकन तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ पक्का पनि आफ्नो डेस्टिनेसनमा पुग्न सक्नुहुनेछ। भनाइ छ नि, तपाईँ अहिले मोबाइलमा अरूलाई इनरोल गर्दै हेर्ने र समय बिताउने हो कि अरूले आफूलाई इनरोल गरेर हेरोस् भन्ने बनाउने हो, त्यो तपाईँको हातमा छ। भनिन्छ नि, तपाईँ दुईजना व्यक्ति हुन सक्नुहुन्छ, एक अर्कालाई हेरेर ताली बजाउने, अर्को ताली बजाइ माग्ने, तपाईँको इच्छा हो। र जिन्दगी कागज जस्तो, त्यो भिजेको कागज जस्तो बनाउनु हुन्न रे कि, न त त्यसलाई त्यसमाथि लेख्नै मिल्छ, न त त्यसलाई फेरि जलाउनै मिल्छ अथवा डढाउनै मिल्छ। र पक्का पनि तपाईँहरूले सुन्नुभयो होला र धन्यवाद सुनिदिनु भयो। फेरि पनि यस्तै भिडियोहरूको लागि तपाईँहरूले मलाई साथ दिनुहोला, मलाई कमेन्ट गर्नुहोला। तपाईँ कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ बक्समा तपाईँहरूले कमेन्टमा लेखेर सुझाव दिनुहोला भन्दै stay safe, stay healthy, stay happy. Sharing is caring. Thank you very much.